आज तपाईँहरूको यो वीरेन्द्र विद्यामन्दिर यो चाहिँ जुन माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सवमा चाहिँ उपस्थित हुनु पाउँदाखेरि मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। कारण के हो त भन्दाखेरि यो यस विद्यालयले यो वीरेन्द्र यो चाहिँ जुन विद्यामन्दिर यो चाहिँ माध्यमिक विद्यालयबाट पास आउट भएर चाहिँ जाने विद्यार्थीहरूले यो चाहिँ राष्ट्रको चाहिँ सेवा गर्नको लागि आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ विशिष्ट यो योगदान पुर्याउनु भएको कारणले गर्दाखेरि विभिन्न विधामा कोही इन्जिनियर, कोही डक्टर, कोही चाहिँ अब चाहिँ यो चाहिँ आर्म पुलिस फोर्समा, कोही जनपदमा, कोही आर्मीमा र त्यति मात्रै नभइकन यो चाहिँ आर्ट लिटरेचरमा पनि एकदम नेपालको एउटा चाहिँ समाजमा सबैले चाहिँ पहिचान गर्ने एउटा चाहिँ व्यक्तित्वको रूपमा उहाँहरू सबैले चाहिँ नेपाली समाजले चाहिँ चिनेको छ। र यही यो माध्यमिक विद्यालयबाट चाहिँ पास भएर चाहिँ गएकाहरूको यसबाट चाहिँ के देखाउँछ त भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ जुन यो वीरेन्द्र विद्यामन्दिरमा यो चाहिँ जुन शैक्षिक गुणस्तर छ कस्तो छ भन्ने कुरा त आज चाहिँ सम्मानित हुनुहुने व्यक्तित्वहरूबाट नै हामीलाई चाहिँ सजिलैसँग चाहिँ अनुमान लगाउन सकिन्छ कि यस विद्यालयबाट यो चाहिँ एउटा चाहिँ गुणस्तर र शिक्षा र त्यति मात्रै होइन कि यो राष्ट्रको एउटा चाहिँ सेवा गर्ने भावना पनि उत्प्रेरित गर्ने असल यो चाहिँ व्यक्तित्वको रूपमा यो चाहिँ समग्र रूपमा चाहिँ व्यक्तित्व विकास गर्ने यो विद्यालयको चाहिँ विशेष पहिचान हो भन्ने कुरा आजको यो चाहिँ सम्मानित हुनुहुने, अभिनन्दित हुनुहुने हाम्रो चाहिँ महानुभावहरूबाट यो विद्यालयको पास्ट हिस्ट्रीलाई र अहिलेको लागि पनि कन्टिन्यू गर्नुको लागि यसले चाहिँ एउटा उदाहरणीय रूपमा चाहिँ समाजमा उहाँहरूले चाहिँ खेल्नुभएको सकारात्मक भूमिकालाई यो सबैले चाहिँ यसको चाहिँ भनौँ न प्रशंसा हामी सबैले चाहिँ गर्नै पर्छ भन्ने मलाई लागेको छ। आज चाहिँ अभिनन्दित हुनुहुने सबै आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूले चाहिँ गर्दै आउनुभएको यो चाहिँ जुन सेवा गर्दै आउनुभएको छ, आउँदो दिनमा चाहिँ फेरि पनि अझ बढी सेवा समाजलाई, राष्ट्रलाई चाहिँ सकारात्मक एउटा चाहिँ मार्गतिर चाहिँ लग्नुको लागि तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण सुझावहरू चाहिँ तपाईँहरूले चाहिँ दिनुहुनेछ भन्ने मलाई चाहिँ लागेको छ। र म खास गरेर अब यो जुन टीकापुरको यो चाहिँ खास यो टीकापुर यो चाहिँ जुन सहर यो चाहिँ जुन बन्यो, जुन अहिले चाहिँ नगरपालिका छ, यो नगरपालिकाको त खास त कन्सेप्ट त यही शैक्षिक यो चाहिँ एउटा चाहिँ विद्यालयको माध्यमबाट यो चाहिँ सहर चाहिँ बनेको कारणले गर्दाखेरि यो टीकापुर पालिकालाई चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ एउटा भनौँ न एउटा एजुकेसनल एउटा चाहिँ शैक्षिक एउटा चाहिँ हबको रूपमा यसलाई चाहिँ विकसित गर्न सक्यो भने यसको चाहिँ धेरै यसको सम्भावना पनि भएको कारणले गर्दाखेरि र प्रमाणित एक किसिमले यही विद्यालयले पनि गरिसकेको कारणले गर्दाखेरि यो सुदूरपश्चिमलाई मात्र नभइकन नेपाललाई नै एउटा चाहिँ उदाहरण स्वरूप यस विद्यालयले चाहिँ दिएको कारणले गर्दाखेरि टीकापुरलाई अब हामीहरूले एउटा चाहिँ एजुकेसन हब बनाउनुको लागि यसमा चाहिँ चाहिने विद्यार्थीहरूको लागि चाहिँ चाहिने सुविधाको सहरको रूपमा यसलाई चाहिँ विकसित गर्नुपर्ने, त्यसमा चाहिँ बढी चाहिँ ध्यान हामीले चाहिँ दिनु परेको छ। र अब अहिले आएर खास गरेर यो चाहिँ नेपाल सरकारको यो जुन एउटा चाहिँ स्मार्ट सिटीको रूपमा यो चाहिँ टीकापुरलाई चाहिँ विकसित गर्ने भन्ने जुन योजनामा चाहिँ परिसकेको छ र चाहिँ बिचमा यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि जुन रूपमा जुन रफ्तारमा यसको चाहिँ कार्यहरू चाहिँ अगाडि बढ्नुपर्ने त्यसमा चाहिँ अलिकति त्यसमा चाहिँ भनौँ न अलिक कमी आएको जस्तो चाहिँ भएको छ। त्यसमा अब हामीहरूले चाहिँ खास गरेर यो चाहिँ जुन स्मार्ट सिटी नयाँ सहरहरू जुन नेपाल सरकारले चाहिँ घोषणा गरेको छ त्यसलाई चाहिँ क्रमिक रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने कुरालाई म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। म खास गरेर यो टीकापुरको चाहिँ के हो भन्दाखेरि यो चाहिँ शैक्षिक सहरको रूपमा मात्रै नभइकन यसलाई एउटा चाहिँ अब चाहिँ समयको माग बमोजिम अहिले चाहिँ तपाईँहरूको आज मलाई अत्यन्तै खुसी लाग्यो, लाइब्रेरीदेखि लिएर ई लाइब्रेरी पनि यहाँ चाहिँ उद्घाटन भएको छ र विद्यार्थीहरूलाई खास गरेर यो चाहिँ कस्तो भन्दाखेरि आफू पढ्ने अध्ययन गर्नुपर्ने कोर्स त पढ्नै पर्छ, तर अहिले चाहिँ समय यति अगाडि बढिसकेको छ कि खालि चाहिँ यो चाहिँ शैक्षिक सर्टिफिकेटले मात्रै अब चाहिँ सबै कुरा चाहिँ हुनेवाला चाहिँ छैन। यो शैक्षिक सर्टिफिकेटको साथसाथै फेरि पनि अब हामीहरूले चाहिँ समयको माग बमोजिम यो चाहिँ के हो भन्दाखेरि हामीसँग चाहिँ सिपको पनि कुनै न कुनै सिपको त्यसको चाहिँ के छ भन्दाखेरि सर्टिफिकेट पनि हामीले चाहिँ बोकेर हामी चाहिँ अगाडि बढ्न सक्यो भने जीवनलाई चाहिँ अलि सहज बनाउनुको लागि त्यसले धेरै ठुलो चाहिँ टेवा पुग्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ देखेको छु। अब तपाईँहरूको यति राम्रो चाहिँ तपाईँहरू चाहिँ गाउनुहुन्छ स्वागत गान, त्यति राम्रो चाहिँ तपाईँहरूले चाहिँ नाच देखाउनु भएको छ। स्पोर्ट्सदेखि लिएर सबैमा चाहिँ तपाईँहरूको त्यतिकै एउटा चाहिँ के हो भन्दाखेरि रुचि भएको विद्यार्थीहरू चाहिँ यहाँ हामीले चाहिँ देखिरहेका छौँ। र यी सबैलाई चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार, ट्यालेन्ट अनुसार यो चाहिँ के हो भन्दाखेरि विद्यार्थीको शैक्षिक यो चाहिँ गुणस्तरमा मात्रै ध्यान दिएर होइन कि समग्र विद्यार्थीको चाहिँ व्यक्तित्व विकास गर्नुको लागि जुन तपाईँहरूले चाहिँ अतिरिक्त क्रियाकलापमा जुन जोड तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ त्यसलाई चाहिँ अझ बढी चाहिँ जोड दिएर यो चाहिँ अहिले आउने गरेको यो चाहिँ जुन अब समयमा यहाँबाट चाहिँ पास भएर चाहिँ जाने विद्यार्थीहरूले उल्लेखनीय यो चाहिँ योगदान देशको लागि गर्न सक्ने त्यो म्यान पावरको रूपमा त्यसलाई चाहिँ एउटा चाहिँ पास आउट भएर चाहिँ जाने विद्यार्थीहरूबाट देशलाई चाहिँ सेवा गर्ने त्यो एउटा चाहिँ अवसर दिनको लागि समग्र रूपमा चाहिँ व्यक्तित्व विकास गर्नमा यो विद्यालयका शिक्षकहरूले यसमा चाहिँ अलि बढी जोड ध्यान दिनु पर्यो। र विद्यार्थीहरूले पनि के हो भन्दाखेरि पढ्न त पर्यो, तर पढ्न मात्रै होइन, यो चाहिँ के हो भन्दाखेरि समग्र रूपमा यो देशमा भइरहेको यो चाहिँ जुन भनौँ न अब चाहिँ अब पोलिटिकल, सोसियल, इकोनोमिकल जुन सिचुएसन छ यी सबै विषयहरूलाई लिएर पनि र चाहिँ आफ्नो चाहिँ समाजमा उठिरहेका चाहिँ सवालहरूको बारेमा त्यसलाई चाहिँ बढी अब त्यसमा चाहिँ पहिचान आफूले चाहिँ त्यसमा चाहिँ रुचि राखेर अध्ययन गरेर समाजमा देखा परेका यो चाहिँ डिबेटेबल जुन इस्युजहरू छन् ती इस्युजहरूलाई चाहिँ आफ्नो चाहिँ विचार सही विचारबाट त्यसलाई चाहिँ एउटा चाहिँ समाधान गर्ने, सम्बोधन गर्नुको लागि अब तपाईँहरूको चाहिँ योगदान तपाईँहरूले चाहिँ पुर्याउने काममा तपाईँहरूले गर्नुहुनेछ भन्ने मलाई चाहिँ लागेको छ। र म अब लामो समय गर्नुभन्दा पनि म खास गरेर तपाईँहरूको यो चाहिँ वीरेन्द्र विद्यामन्दिर माविको यो स्वर्ण महोत्सवको यो चाहिँ जुन तपाईँहरूले मलाई चाहिँ निमन्त्रणा गरेर तपाईँहरूको चाहिँ जुन खुसियालीमा मैले पनि त्यसमा चाहिँ अब समावेश हुन पाएँ, त्यो मेरो लागि एउटा चाहिँ एकदम अविस्मरणीय यो चाहिँ के हो भन्दाखेरि अब को रूपमा चाहिँ यो एउटा चाहिँ विद्यालयको स्वर्ण महोत्सव मनाउने कार्यक्रममा अटेन्ड गरेको कुरालाई म चाहिँ नबिर्सिने गरिकन चाहिँ यो चाहिँ मेरो मनमा यो चाहिँ छाप रहिरहनेछ भन्ने कुरा राख्दै र फेरि पनि तपाईँहरूको यो चाहिँ जुन स्वर्ण महोत्सव छ यो स्वर्ण महोत्सवको चाहिँ पूर्ण सफलताका साथ सम्पन्न को शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। जय नेपाल।